अब त्यो मोटरसाइकलमा हाम्रा विद्यार्थीहरूले योभन्दा अगाडि कार बनाएका थिए, अहिले मोटरसाइकल बनाएका छन्। हाम्रो राइट साइडमा विभिन्न स्टलहरू समेत राखिएका छन्। यी सम्पूर्ण कुराहरूको अवलोकन गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले हाम्रा विद्यार्थीहरूलाई वातावरण प्रदूषणसँग बच्नको लागि, विषादीयुक्त खाद्य पदार्थहरू खानको लागि, ट्राफिक नियमहरू पालना गर्नको लागि लगायतका विविध सचेतनामूलक कार्यक्रमहरू विद्यालयमा गर्दै आइरहेका छौँ। यसै क्रममा आजको यो 55औं वार्षिक उत्सव समारोहमा हाम्रो विद्यालयका विद्यार्थीहरूले वातावरण पर्यावरण असन्तुलन बनाउनको लागि वातावरण र पर्यावरण अहिले हाम्रा विद्यार्थीहरूले बनाएको मोटरसाइकलमा प्रमुख अतिथि र विशेष अतिथि माननीय सांसद र पूर्व मन्त्री चढेर सरेर अगाडि बढ्दै हुनुहुन्छ। पत्रकारज्यूहरूले यसलाई फोटो लिइरहनु भएको छ। म वातावरण परिरक्षणसँग सम्बन्धित प्रहसनलाई अगाडि बढाइदिनु हुनका लागि शिवकुमार आङ्गो सरलाई अनुरोध गर्दछु। शिव सर कहाँ हुनुहुन्छ? तपाईँको वातावरणसँग सम्बन्धित सचेतनामूलक कार्यक्रमलाई अगाडि ल्याइदिनु होला। म सितोरियो कराते दोजो कोशी प्रदेशका सदस्य आदरणीय प्रवीण मामाज्यूलाई अगाडि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। प्रवीण मामाज्यूलाई स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। हाम्रा विद्यार्थीहरूले बनाएको मोटरसाइकल माननीय सांसद एलपी सावा लिम्बूले आफै चढेर, पूर्व प्रदेश मन्त्री हरसिंह लामाले मोटरसाइकल चढेर अगाडि बढाउनु भएको छ।
तपाईँ चढ्नु अब।
यी विद्यार्थीहरूलाई थप हौसला प्रदान गर्नु हाम्रो यस क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाहरूको, राज्यका विभिन्न निकायहरूको दायित्व हो। यस्ता प्रतिभावानका विद्यार्थीहरूलाई हामीले हौसला प्रदान गर्न सक्यौँ भने, प्रेरणा प्रदान गर्न सक्यौँ भने यी विद्यार्थीहरू भविष्यमा गएर ठुलो मानिस बन्न सक्छन्। उनीहरूले हाम्रो शिवसताक्षी नगरपालिकाको इज्जत नाम राख्न सक्छन्। त यस्ता कार्यमा लाग्ने प्रतिभावान विद्यार्थीहरूलाई विशेष हौसला प्रदान गर्न यहाँ हामी सबै लागौँ भन्ने अपेक्षा अनुरोध समेत हामी यस कार्यक्रममा गर्न चाहन्छौँ। शिव सर 7 क्लबले अघि बाँडेको चिट्ठा जसले चिट्ठा पाउनु भएको छ उसको नाम टिपाइदिनुको लागि आयोजक समितिले अनुरोध गरेको छ। कृपया अगाडि गएर तपाईँको नाम टिपाइदिनु होला। शिव सरको अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्छु। हामीसँग भई दिनानुदिन तापक्रम बढिरहेको छ। यस वर्ष 45 डिग्रीसम्म तापक्रम पुग्यो। यी सबैका कारणहरू वातावरण विनाश हो। वातावरण विनाशको कारणबाट हाम्रो क्षेत्रमा विभिन्न समस्याहरू देखा परेका छन्। अस्ति भर्खरै पुस महिनासम्म चर्को घाम लागेर बित्यो।